राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट। रुकुम पश्चिममा भएको घटनाको लमैमा विरोध प्रदर्शन, हत्यामा संलग्न सबैलाई आजीवन कैद गर्नुपर्ने दलित सचेतना अभियान दाङका अध्यक्ष नेपालीको माग। विदेशबाट आउनेलाई छुट्टै क्वारेन्टाइनमा राख्ने लमही नगरपालिकाका नगर प्रमुख केसीको भनाई। गरिमा धान पीडित किसानलाई क्षतिपूर्ति दिने सहमतिमा देउखुरीको एक कम्पनीमा किसानले लगाएको ताला खुल्यो र बाँकेका एक वडा अध्यक्षमा कोरोना देखियो। नेपालमा थप 170 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 1212 तथा मृतकको संख्या 6 पुग्यो। रुकुम पश्चिममा भएको जघन्य घटनाको विरोधमा दाङको लमैमा विरोध प्रदर्शन गरिएको छ। दलित युवा नवराज विक सहितका 6 जनालाई लखेटी लखेटी मारेको भन्दै दलित सचेतना अभियान लमैले विरोध प्रदर्शन गरेको हो। लमैको सार्वजनिक बगैँचाबाट सुरु भएको र्याली बजार परिक्रमा गर्दै छम्पाली चोकमा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभालाई सम्बोधन गर्दै दलित सचेतना अभियान दाङका अध्यक्ष शशिराम नेपालीले 21औं शताब्दीमा आएर पनि दलितमाथि हुने जातीय छुवाछुत हुनु दुखद भएको बताएका छन्। देशमा कानुन हुँदा हुँदै पनि कानुनको उपहास गरेर दलित युवालाई हत्या गरिनु योजनाबद्ध भएको भन्दै हत्या गरिनुमा संलग्न सबैलाई आजीवन कैद गर्नुपर्ने नेपालीको माग छ। हिजोको दिनमा तिनै दलितलाई प्रयोग गरेर सत्ता सञ्चालनमा पुगेका व्यक्तिबाटै दलित समुदाय अवहेलित हुनु परेको बताएका छन्। त्यस्तै अभियानका पूर्व अध्यक्ष गोपाल विश्वकर्माले आफ्नो प्रेमिका लिन गएका जाजरकोटका दलित युवा नवराज विक लगायत अन्य युवाहरूलाई लखेटी लखेटी हत्या गरेको भन्दै आक्रोश पोखे। देशमा गणतन्त्र आइसक्दा पनि यो कस्तो सरकार हो, दलितले गैर दलित केटीलाई बिहे गर्न नपाउनु, उनले प्रश्न गरे। कार्यक्रममा बोल्दै पूर्व अध्यक्ष विश्वकर्माले घटनालाई तोडमोड गरेर पीडितलाई अन्यायमा पार्ने षड्यन्त्र भए देशभरका दलितहरू सडकमा आउन बाध्य हुने बताए। अभियानले रुकुम पश्चिम घटनाका विरुद्ध प्रेस विज्ञप्ति समेत जारी गरेको छ। अभियानका अध्यक्ष शशिराम नेपालीद्वारा हस्ताक्षर गरेको प्रेस विज्ञप्तिमा सबै राजनीतिक दल सम्मिलित उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने, जातीय भेदभाव तथा छुवाछुत गर्नेलाई संविधान र कानुनले तोके बमोजिम हदैसम्मको कारवाही हुनुपर्ने, ज्यान मार्ने र आपराधिक घटना घटाउने व्यक्ति पहिचान गरी आजीवन कारावास हुनुपर्ने, कसैको प्रभाव र दबावमा नपरी निष्पक्ष अनुसन्धान हुनुपर्ने, बेपत्ता पारिएका युवाको खोजी र घाइतेको उपचार हुनुपर्ने र घटनाको छानबिन नहुँदै भ्रामक र घटनालाई कमजोर पारेर दोषीलाई उम्काउने जस्ता सामाजिक सञ्जालमा पोस्ट गर्नेलाई कानुनी दायरामा लिएर कारवाही हुनुपर्ने माग राखेका छन्। राप्ती गाउँपालिका गाउँ कार्यपालिका सदस्य सञ्जीव छिनालले रुकुम पश्चिममा भएको घटनाका दोषी तथा हत्याराहरूलाई हदैसम्मको कारवाहीको माग गरेका छन्। शुक्रबार एक प्रेस विज्ञप्ति जारी गरी कार्यपालिका सदस्य छिनालले यस्तो माग गरेका हुन्। उनले 21औं शताब्दीमा मानव कलङ्कको रूपमा रहेको जातभात, छुवाछुत, तल्लो माथिल्लो जात भन्नु अमानवीय व्यवहार र कानुनले वर्जित गरेको बताएका छन्। रुकुम पश्चिममा अन्तर्जातीय विवाहको न्युमा सुनियोजित ढङ्गबाट नवराज विक सहित 6 जनाको हत्या गरिएको खबरले हामी सबैलाई स्तब्ध बनाएको उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। यस्तो घटनाले हामी सबै बीच आपसी सद्भाव बिथोलेको र दलित तथा गैर दलित सबै समुदायलाई चिन्तित बनाएको उनले बताएका छन्। दलितको नाममा हत्या भएको घटनाको सत्यतथ्य छानबिन गरी हत्यारालाई हदैसम्मको कानुनी कारवाहीको माग गर्दछु, उनले विज्ञप्तिमा लेखेका छन्। साथै उनले घटनामा बेपत्ता भएकाको खोजी, मृतकलाई क्षतिपूर्ति र घाइतेको उपचार गर्न सरकारले तुरन्त पहल गर्नुपर्ने बताएका छन्। घटनामा संलग्नको आरोपमा पक्राउ परेकालाई राजनीतिक दबाव र प्रभावमा नपर्न पनि सुझाव दिएका छन्। आगामी दिनमा यस प्रकारको जातीय विभेदको कारण कसैको अवहेलना, कुटपिट तथा हत्या नहोस् भन्ने समेत सबैमा अनुरोध गर्दछु, विज्ञप्तिमा उल्लेख गरेका छन्। जाजरकोटका युवा नवराज विक र रुकुम पश्चिमकी मल्लथरकी युवती लामो समय प्रेम सम्बन्धमा रहेका थिए। तिनी मल्लथरीकी प्रेमिकालाई बिहे गर्न भनेर घरबाट हिँडेका जाजरकोटका युवा नवराज विक सहित 5 जनाले ज्यान गुमाएका छन् भने एकजनाको अवस्था अझै अज्ञात रहेको छ। नेपाल आयुर्वेद औषधि व्यवसायी संघ दाङ कमिटिले जोखिममा रहेका जिल्लाका सुरक्षाकर्मीलाई स्वास्थ्य सामग्री वितरणका लागि अभियान नै चलाएको छ। कोरोना भाइरसको संक्रमण फैलिँदै जाँदा सुरक्षाकर्मीहरूका लागि दैनिक कोरोना जोखिम बढ्दै गएको भन्दै अभियान चलाइएको हो। बिहिबार विभिन्न प्रहरी चौकीमा स्वास्थ्य सामग्री अन्तर्गत मास्क, पन्जा, सेनिटाइजर प्रदान गरिएको छ। नेपाल आयुर्वेद औषधि व्यवसायी संघ प्रदेश 5 अध्यक्ष देवु बस्नेत, संघका जिल्ला अध्यक्ष प्रकाश अधिकारी, सचिव हेमराज पन्त, कोषाध्यक्ष तथा भ्याली सिद्धार्थ पोलिक्लिनिकका सञ्चालक कर्णबहादुर ओली शिशिर, युवा व्यवसायी तथा समाजसेवी मनिष चौधरी, आयुर्वेद औषधि व्यवसायी नरेन्द्र केसी सहितको टोलीले प्रहरी चौकी हेमन्तपुर, प्रहरी चौकी बेलजुनी, अस्थायी प्रहरी पोस्ट ग्वारखोलालाई स्वास्थ्य सामग्री प्रदान गरिएको छ। दाङको लमही नगरपालिकाले बनाएको क्वारेन्टाइनमा बसेका 51 जना ठूलो जोखिमका साथ बसेका छन्। लमही नगरपालिकाले रातो डाँडामा बनाएको क्वारेन्टाइनमा दुःख र जोखिमका साथ बस्नु परेको गुनासो आएको छ। कोरोनाको संक्रमण देखिएकाहरूले प्रयोग गरेका झुल, बेड सहितका सामग्री प्रयोग गर्न आफूहरू बाध्य भएको मेघराज पौडेलले फोनमा जानकारी दिएका छन्। हामी एउटै कोठामा कोचाकोच गरेर बस्न बाध्य भएका छौँ, पौडेलले भने। एक अर्का बीच आधा मिटरको दूरी बनाउन पनि सकिएको छैन। देउखुरीको एक कम्पनीमा किसानले लगाएको ताला शुक्रबार खोलिएको छ। देउखुरी उद्योग वाणिज्य संघ लमही चेम्बर जनप्रतिनिधि, प्रहरी, स्थानीय किसान र पत्रकारका बीच भएको छलफलपछि ताला खोलिएको हो। नक्कली गरिमा धान खरिदमा ठगिएका किसानले विक्रेता कम्पनीको गेटमा ताला लगाइदिएका थिए। किसानले खेतमा लगाइएको धान नपसाएर पीडित बनेका दाङका किसानले राहत पाउने भएका छन्। लमही नगरपालिका वडा नम्बर 3 स्थित रहेको सनराइज एग्रिकल्चर प्रणालीबाट गरिमा धान खरिद गरेका किसानले लगाएको धान नफलेका कारण पीडित किसानहरूले क्षतिपूर्ति स्वरूप कम्पनीबाट बिउ खरिदको आधारमा क्षतिपूर्ति पाउने भएका हुन्। कम्पनीमा किसानहरूले तालाबन्दी गर्दै क्षतिपूर्ति माग गर्दै आइरहेका थिए। किसानलाई नक्कली गरिमा धानको बिउ दिएर ठगी गरेको आरोपमा कारवाहीमा परेको सनराइज कम्पनीबाट प्रति केजी 350 का दरले राहत स्वरूप किसानलाई उपलब्ध गराउने सहमति भएको छ। गरिमा जातको भनी फरक जातको धानको बिउ बिक्री गरेको भन्दै सरकारले सनराइज एग्रिकल्चर कम्पनीलाई 3 लाख रुपियाँ जरिवाना सहित बन्द गर्ने निर्देशन दिएको थियो। उक्त कम्पनी बन्द भएपछि अभिनव सिंह चौधरी अध्यक्ष रहेको Prabhunath agri production and service centre company स्थापना गरिएको छ। किसानहरूले सनराइज र प्रभुनाथ नामको कम्पनी खोल्ने व्यक्तिहरू एकै खालका रहेकाले पहिले सनराइज कम्पनी भएकै घरमा तालाबन्दी गरेको किसानले बताए। किसानलाई राहत उपलब्ध गराउने सहमतिसँगै एग्रिकल्चर कम्पनीमा लागेको ताला खोलिएको छ। गरिमा धान पीडितहरूलाई यसअघि नै सरकारले प्रति केजी धानको बिउमा 1315 रुपियाँ क्षतिपूर्ति स्वरूप राहत उपलब्ध गराउने जनाएको छ। यस्तै स्थानीय लमही नगरपालिकाबाट गरिमा धान पीडितहरूलाई 1200 राहत उपलब्ध गराउने कार्यपालिकामा निर्णय भएको कार्यपालिका सदस्य तथा लमही नगरपालिका वडा नम्बर 3 का अध्यक्ष बाबुराम चौधरीले जानकारी दिए। उक्त सनराइज कम्पनीबाट खरिद गरिएको झण्डै 1500 केजी धान लमही नगरपालिकाको 80 बिघा क्षेत्रफलमा लगाइएको थियो। लगाइएको समय अवधिसम्म धान नपसाउँदा किसानहरू मर्कामा परेका थिए।
दाङ घोराईमा एक महिलालाई घर निकाला गरी कालो मोसो र जुत्ताको माला लगाएको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। घोराई 4 की 41 वर्षीय एक महिलामाथि अमानवीय व्यवहार गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पक्राउ पर्नेमा सोही वडाका 75 वर्षीय शिवलाल पुन, 47 वर्षीय हिकलाल पुन, 46 वर्षीय मणिराम पुन, 30 वर्षीय टबीलाल पुन, 32 वर्षीय हरि पुन, 25 वर्षीय अम्मी पुन र 32 वर्षीय केमी पुन रहेको प्रहरीले बताएको छ। उनीहरूलाई बिहिबार अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। ती पीडित महिलालाई उनीहरूले गत जेठ 7 गते घरबाट निकाला गरेका थिए। दाङको बेलझुन्डीमा रहेको कोरोना विशेष अस्पतालबाट शुक्रबार 8 जना कोरोना संक्रमित कोरोनालाई जितेर घर फर्केका छन्। दुई पटकसम्म गरिएको कोरोना परीक्षणमा रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई आज विदाई गरेर घर पठाइएको कोरोना विशेष अस्पताल बेलझुन्डीका सदस्य सचिव डाक्टर सर्वेश शर्माले जानकारी दिए। उनीहरूलाई एक औपचारिक कार्यक्रम गरी खादा लगाएर विदाई गरिएको शर्माले बताए। निको भएर घर जानेमा कपिलवस्तुका 4 जना, बाँके नारायणपुरका 3 जना र दाङको गढुवाका 1 जना सहित 8 जना रहेका छन्। कोरोना जितेकाहरूलाई लिन सम्बन्धित स्थानीय पालिकाले एम्बुलेन्स पठाएका थिए। अस्पतालमा 45 जना कोरोना संक्रमित रहेकोमा 8 डिस्चार्ज भएसँगै अहिले 37 जना कोरोना संक्रमित रहेका छन्। लमही नगरपालिकाले प्रत्येक ओडाहरूका कम्तीमा 2वटा सामुदायिक विद्यालयमा क्वारेन्टाइन निर्माण गरी सञ्चालन गर्ने तथा स्वदेश र विदेशबाट आएका व्यक्तिलाई छुट्टा छुट्टै स्थानमा राख्ने निर्णय गरेको छ। बिहिबार बसेको लमही नगरपालिका नगर कार्यपालिकाको बैठकले स्वदेश तथा विदेशका विभिन्न ठाउँमा कार्यरत नागरिकहरू भित्रिन थालेपछि नगरका प्रत्येक ओडाहरूमा रहेका 2वटा सामुदायिक विद्यालयलाई क्वारेन्टाइन निर्माण गरी सञ्चालन गरी बाहिरबाट आएका व्यक्तिलाई छुट्टा छुट्टै स्थानमा राख्ने लमही नगरपालिका नगर प्रमुख कुलबहादुर केसीले जानकारी दिएका छन्। कोरोना भाइरसका शङ्कास्पद व्यक्तिहरूको स्वाब सङ्कलन गरिसकेपछि सुरक्षित तरिकाले प्रयोगशालासम्म पुर्याउने VTM viral transport medium खरिद गर्ने निर्णय गरिएको छ। लमही नगरपालिका वडा नम्बर 5 अर्जुन खोला सिँचाइ आयोजनाको नहरमा भएको नदीजन्य पदार्थ नियमपूर्वक नगरपालिका निकाली घाटगद्दी गर्ने र नहर खोल्ने निर्णय गरेको लमही नगरपालिकाका प्रवक्ता भीमबहादुर केसीले जानकारी दिए। यस्तै बैठकले राप्ती सनराइज एग्रिकल्चर रिसर्च सेन्टरले वितरण गरेको गरिमा धानको बिउबाट उत्पादन नभएको सम्बन्धमा किसानको मागलाई एकबद्धता जनाउँदै आवश्यकता अनुसार प्रक्रिया अगाडि बढाउने निर्णय गरेको प्रवक्ता केसीले बताएका छन्। बाँकेमा एकजना वडा अध्यक्षलाई कोरोनाको संक्रमण पुष्टि भएको छ। राप्ती सोनारी गाउँपालिकाका एकजना वडा अध्यक्षलाई बुधबार कोरोना भाइरस पुष्टि भएको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दलबहादुर बस्नेतले वडा अध्यक्षको पोजिटिभ देखिएपछि गाउँपालिकाका जनप्रतिनिधि तथा कर्मचारी क्वारेन्टाइनमा बसेका छन्। संक्रमित वडा अध्यक्षसँग सम्पर्कमा आएका गाउँपालिकाका अध्यक्ष लाहुराम थारू, उपाध्यक्ष धनी कुमारी खत्री, विभिन्न वडाका वडा अध्यक्ष र कर्मचारी क्वारेन्टाइन तथा होम क्वारेन्टाइनमा बसेका छन्। गाउँपालिकाका अध्यक्ष थारू सहित केही जनप्रतिनिधि र कर्मचारी वडा नम्बर 3 स्थित गाउँपालिकाकै सेल्टर हाउसमा बसेको प्रमुख प्रशासकीय अधिकृत बस्नेतले बताए। हामी पनि काममा गएका छैनौँ, बस्नेतले भने कोरोना परीक्षणको रिपोर्ट आएपछि मात्रै काममा फर्किने भन्ने छ। राप्ती सोनारीको वडा नम्बर 8मा उक्त दिन 5 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिए। यसअघि वडा नम्बर 2मा 3 जना, 7मा 2 र वडा नम्बर 9मा 2 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको थियो। उक्त गाउँपालिकामा अहिलेसम्म 12 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भइसकेको छ।
शुक्रबारसम्म नेपालमा कोरोना संक्रमितको संख्या 1212 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले शुक्रबारको नियमित मिडिया ब्रिफिङमा थप 170 जनामा कोरोना संक्रमित पुष्टि भएको जानकारी दिए। यस्तै 19 जना कोरोना जितेर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 206 पुगेको छ। यस्तै उपचारका क्रममा 5 जनाको ज्यान गएको छ। दाङमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा गरिएको स्वाब परीक्षणमा दाङको बङ्गलाजुली गाउँपालिका 4 जना र बबई गाउँपालिकामा 1 गरी 5 जनामा कोरोना संक्रमण पुष्टि भएको पत्रकार सम्मेलन मार्फत प्रतिष्ठानले जानकारी दिएको छ। बङ्गलाजुली गाउँपालिका वडा नम्बर 1 का 27, 28 र 33 वर्षका 3 जना पुरुष र सोही गाउँपालिका वडा नम्बर 4 का 38 वर्षका 1 जना पुरुषमा कोरोना भाइरस रिपोर्ट पोजिटिभ आएको हो। त्यस्तै बबई गाउँपालिका वडा नम्बर 1 हाफुरेका 30 वर्षका 1 जना पुरुषमा कोरोना भाइरस रिपोर्ट पोजिटिभ आएको प्रतिष्ठानले जानकारी दिएको छ। उनीहरू सबै क्वारेन्टाइनमा बसेका थिए। दाङ र कपिलवस्तुबाट 86 जनाको PCR विधिबाट परीक्षण गर्दा 8 जनामा कोरोना पोजिटिभ र 78 जनामा रिपोर्ट नेगेटिभ देखिएको प्रतिष्ठानले जनाएको छ। यस्तै कपिलवस्तुमा 3 जना नयाँ संक्रमित थपिएका छन्। विजयनगर गाउँपालिका 3 मा 26 वर्षका एक पुरुष, वडा नम्बर 7 मा 36 वर्षका एक पुरुष र वडा नम्बर 2 मा 52 वर्षका एकजना पुरुष संक्रमण पुष्टि भएको प्रतिष्ठानले जनाएको छ।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
रुकुम पश्चिममा भएको घटनाको लमैमा विरोध प्रदर्शन, हत्यामा संलग्न सबैलाई आजीवन कैद गर्नुपर्ने दलित सचेतना अभियान दाङका अध्यक्ष नेपालीको माग। विदेशबाट आउनेलाई छुट्टै क्वारेन्टाइनमा राख्ने लमही नगरपालिकाका नगर प्रमुख केसीको भनाई। गरिमा धान पीडित किसानलाई क्षतिपूर्ति दिने सहमतिमा देउखुरीको एक कम्पनीमा किसानले लगाएको ताला खुल्यो र बाँकेका एक वडा अध्यक्षमा कोरोना देखियो। नेपालमा थप 170 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 1212 तथा मृतकको संख्या 6 पुग्यो।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।